हेलो साथीहरू, दर्शन नमस्ते नमस्कार सम्पूर्णमा। आज थोडा हजुरहरूलाई केही सिकाउनुको लागि भिडियो लिएर आएको छु। किनकि हामीले त फेसबुक चलाउँछौँ, चलाएर कहिलेकाहीँ अचानक हामी पासपोर्ट बनाउँछौँ, पासपोर्ट बनाएर त्यसलाई भुलिहाल्छौँ। यति भुलिहाल्नु भएको छ भने टेन्सन नलिनुहोस्, आइसकेँ म तपाईँहरूको लागि भिडियो लिएर। यति मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। Let's go.
ल हेर्नुहोस् है साथीहरू, राम्रोसँग ध्यान दिएर हेर्नु होला, तपाईँहरूले 100% ठिक गर्नुहुनेछ। यति ठिक भएन भने मेरो ग्यारेन्टी भयो। तपाईँहरूले जस्तो जुन तरिकाले मैले गर्छु नि त्यही तरिकाले गर्नुहोला। पहिला जानुपर्ने हुन्छ हजुरहरूले जिमेलमा जानुहोला। जिमेलमा गइसकेपछि हेर्नुहोस् है, माथि लोगो देखायो नि, तपाईँको जिमेल आइडीको नामको लोगो छ, यसलाई ओके गर्नुहोस्। ओके गरिसकेपछि तपाईँहरूले फेरि जानुपर्ने हुन्छ यो आफ्ना गुगल खाता म्यानेज गरे भनेको छ नि, यसमा जानुहोस्। यसमा गएर फेरि ओके गर्नुहोस्। ओके गरिसकेपछि साथीहरू यहाँ तल आउनुहोला। तल आएर देख्नुभयो त पासपोर्ट भनेको छ। यहाँ पासपोर्ट भनेको ठाउँमा हेर्नुहोस् है, यो हेर्नुहोस्, यो यसमा हेर्नुहोस् पासपोर्ट भनेको छ नि, यसमा जानुहोस्। यसमा गएर तपाईँहरूले यसलाई ओके गर्नुहोस्। ओके गर्यो भने तपाईँहरूले सजिलैसँग आफ्नो पासपोर्ट पत्ता लगाउन सक्नुहुन्छ। हेर्नुहोस् है, फेरि यो फेसबुकमा जानुहोस्, फेरि लगइन गर्नुहोस्। लगइन गरिसकेपछि हेर्नुभयो, हेर्नु है, पुरा हेर्नु होला ध्यान दिएर। यो देख्नुभयो त, यो हेर्नुहोस्, यहाँ तपाईँको पासपोर्ट देखाउँछ, सजिलैसँग पत्ता गर्न सक्नुहुन्छ। यसमा जानुहोला, यसमा गयो भने तपाईँको पासपोर्ट सजिलैसँग लाग्छ। तर साथीहरू म यसलाई किन भने यसलाई माथिबाट ढाक्दिनँ, यो ब्लक किन गरेको छु भने कसैले उ गर्न सक्छ भनेर म यसलाई माथिबाट उ गरिदिन्छु। तपाईँहरू यहाँ गएर गर्न सक्नुहुन्छ।
देख्नुभयो त मैले कसरी कुन तरिकाले गरेँ। तपाईँहरू पनि सजिलैसँग आफ्नो पासपोर्ट पाउन सक्नुहुन्छ। यति तपाईँहरूलाई कन्फ्युज हुनुहुन्छ भने पासपोर्ट कसरी पाउने भनेर कमेन्टमा कमेन्ट गर्नुहोला र तपाईँहरूलाई अझ फेरि पनि भिडियो बनाउने छु। र कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला है त साथीहरू। हस् त, नमस्ते, नमस्कार, गुड नाइट।